जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा दात्री स्वाहा स्वधा नमस्तुते। जय श्री राधे। लोककल्याण सेवा प्रतिष्ठानद्वारा सञ्चालित श्री राम जानकी बालिका आश्रमबाट म सृजना लोककल्याणी उनै निरञ्जन निराकार श्री स्वस्थानी माताको आज षष्ठविंशोध्याय श्रवण गराउन गइरहेकी छु। कथा भन्ने र सुन्ने सबैले चन्दन अक्षता फुल लिएर हात जोड्नु। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुवन्ति देवैस्तवै वेदे शङ्खपदक्रमोपनिषदे गायन्ति यं सामदा ध्यानावस्थित तत्कृतेन मनसा पश्यन्ति यं योगिनं यस्य तं न विदुः सुरासुरगण देवाय तस्मै नमः। श्रीमञ्चन्दन चर्चितो जलवपु शुक्लाम्बरं मल्लिका मालालङ्कृतकुण्डलं प्रफुल्लसमुक्तबलिशोभिता सर्वज्ञानी ददान पुस्तकधरा रुद्राक्षमाला करा वाग्देही वदताम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधव। नमस्ते भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादतः वक्ष्यामि नारायण कथामिमां। नारायण नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। षष्ठविंशोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यसपछि एक दिन नवराजले आफ्नी माता गोमासित भने, हे माता, स्वस्थानी परमेश्वरीका कृपाले हामी आजको यो स्थितिमा प्राप्त भयो। अब हाम्रो राज्यमा भए जति समस्त ब्राह्मणहरू ढाकेर भोजन दक्षिणा दिऊ। यस जन्ममा दान धर्म गर्न सके अर्को जन्ममा प्राप्त हुनेछ। यति नवराजले भनेको सुनि, हे पुत्र, यो असल कुरा भन्यौ, धर्म कार्यमा तिम्रो मन सदैव लागिरहोस्। यति भनी मन्त्रीलाई अर्याई सामग्री तयार पार्न लगाई। ब्राह्मणहरूलाई नियन्त्रणा पठाउँदा चन्द्रज्योति नगरका तेरा मित्रहरूलाई पनि निम्त पठाउनु र तेरी पत्नी चन्द्रवतीलाई पनि लिन पठाउनु। यति गोमाले भनेको सुनि नवराजले तत्काल मन्त्रीलाई ढाकी भने, हे मन्त्री, हाम्रो राज्यमा भए जति समस्त ब्राह्मणलाई भोजन गराउँछु, सामग्री तयार पार्न लगाऊ र नियन्त्रण पनि पठाऊ। चन्द्रज्योति नगरमा मेरा साथीहरू छन्, उनलाई पनि ढाक्न पठाऊ। फेरि वरुणपुरका अग्निस्वामीकी पुत्री चन्द्रवती मेरी पत्नी हो, उसलाई पनि लिन पठाऊ। मेरा सासु ससुरालाई पनि तिम्रो ज्वाइँ राजा भए आजको 4 दिनमा आइपुग्नु भनेर ढाक्न पठाऊ। राजाको आज्ञा अनुसार मन्त्रीले लावण्य देशका समस्त ब्राह्मणलाई निम्त पठाउन लगाए। सामग्री पनि तत्काल तयार पार्न लगाए। चन्द्रज्योति नगरमा नवराजका साथीहरूलाई डाक्न पठाए। चन्द्रवतीलाई लिन डोलेहरू डाकी सबै कुराहरू बुझाई तत्काल पठाए। करणपुर पुगेर डोलेहरू अग्निस्वामीको घर कुन हो भनी सोधेर कसैले ऊ त्यही हो भनी देखाइदिए। तब घरको आँगनमा गएर बोलाए। अनि चन्द्रवतीले सुनेर झ्यालबाट हेरी को हो, कहाँबाट आएका भनी सोधे। अनि डोलीहरूले भने, हामी नवराज राजाले पठाएको लावण्य देशबाट आएका हौ। चन्द्रवतीले फेरि सोधिन्, हे डोले हो, नवराज राजा भनी आश्चर्य कुरा भन्यो, नवराज कसरी राजा भए त्यो सबै सुनाऊ। अनि डोलेहरूले फेरि भने, लावण्य देशमा राजा नहुनाले हात्तीलाई राजा खोज्न लगाएको थियो। नवराजलाई देखेर हात्तीले सुनेको कलशले अभिषेक गरी राजा तुल्याए। चन्द्रवती रानी कहाँ छन् खबर गरिदेऊ, चाँडै नगए राजा रिसाउने छन्। यति डोलीहरूको कुरा सुनि मनमा आनन्द मान्दै चन्द्रवती नामकी उनकी पत्नी म नै हुँ भनिन्। तब डोलीहरूले प्रणाम गरेर भने, हे महारानी, चाँडै जाऊ, डोली ढिलो नगर्ने हवस्। हजुरका मातापितालाई पनि आजको 4 दिनमा आइपुग्ने निम्त पठाएको छ। हामीले चिनेका छैनौँ, हजुरले नै भनिदिनु पर्यो। यति सुन्नासाथ माथि गएर आफ्ना माता पितालाई नवराज राजा भएको र आफूलाई लिन आएको सबै कुरा सुनाइन्। फेरि अरूहरूलाई पनि आजको 4 दिनमा आइपुग्नु भनी निम्तो बढाएको रहेछ। अब आज्ञा दिए म छिटै जाने थिएँ भनिन्। यति छोरीको कुरा सुनि अग्निस्वामी प्रसन्न भए। धन्य मेरो ज्वाइँ नवराज, मेरी पुत्री पनि धन्य रहेछ। अब रानी भई भनेर नाना वस्त्र अलङ्कार पहिराए। हे पुत्री, तैँले जन्म लिएको सफल भयो, अब विलम्ब नगरे छिटै जा भनी बिदा दिए। तब माता पितालाई प्रणाम गरी आफ्ना साथी सङ्गिनी र छिमेकीहरूसित भनी बिदा भई लावण्य देश जान भनेर हिँडिन्। अनि लोकहरू परम्परा कुरा गर्न लागे। हेर चन्द्रवतीले सासूलाई छाडेर माइत बसेकी यस्तै अपराधिनी पनि आज रानी भई भनी चर्चा गर्न लागे। चन्द्रवती त्यहाँबाट गएर एउटा ठुलो वनमा पुगिन्। कस्तो वनमा भने मृग आदि पशु स्त्री पुरुष भई शीतल स्थानमा विश्राम गरिरहेका, कही राजहंस पक्षीहरू सरोवरमा खेलिरहेका, गुराँस पलास आदि वृक्षका पुष्पले शोभायमान एवं मधुकर र भ्रमर कोकिल मयूर आदिका शब्दको गुन्जायमान यस्तो वनमा पुग्दा परैबाट कोही अप्सराहरूले श्री स्वस्थानी परमेश्वरीको व्रत गरिरहेका देखेर डोलीहरूले हे महारानी, हामीलाई भोक लाग्यो, त्यहाँ पर केही पाएर खाएर खाउँछौ, हजुर एकछिन त्यही विश्राम गर्नुहोस् भनेर प्रधानीले डोली अडाई चन्द्रवतीलाई त्यही छाडेर त्यो पर के रहेछ भने हेर्न गएर अप्सराहरूका नगिच पुगेर तिमीहरू को हो, कहाँबाट आयो, कुन देशको पूजन गरेको भनी सोधे। यति डोलीहरूले सोधेपछि अप्सराहरू भन्दछन्, हे मनुष्य, यी स्वस्थानी परमेश्वरी हुन्, यिनै पूजा गरेको हौ, हामी स्वर्गका अप्सरा हौ भने तिनका कुरा सुनेर यो व्रत हामीहरूले पनि गर्न हुन्छ कि भनी सोधेपछि अप्सराहरूले हुन्छ भनेपछि बालकहरूले मनमा हर्ष माने, हामीसित हाम्री सामग्री केही पनि छैन, हजुरहरूको सङ्घर्षमा पूजा गराउनु होस् भने। अप्सराहरूले आफ्ना सङ्घर्षमा पूजा गराए। अर्काको भारी बोकेर ज्याला पाएको द्रव्य बेटी चढाए। पूजा सकेर प्रसाद र अप्सराहरूले डोरीहरूलाई भने, हे मनुष्य हो, जसले स्वस्थानी परमेश्वरको व्रत गर्ला, कथा सुन्ला वा उनको महिमाको पुस्तक घरमा राख्ला, त्यसका समस्त पाप र दुःख दरिद्रता शोक नाश भएर जाला र देह त्यागेपछि दिव्य देह पाई कैलाशमा बस्न जाला। बाटो लागेका तिमीहरूले अत्यन्त श्रद्धा भक्ति साथ व्रत गरे धन्य रहेछौ भनी अप्सराहरू स्वर्ग गएपछि डोलीहरू फर्केर आए। चन्द्रवती महारानी भएको स्थानमा हाजिर हुँदा भए। इति श्री स्कन्द पुराणे केदार खण्डे महामात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथायां चन्द्रवती लावण्य देश गमन नाम षड्विंशोऽध्याय। उपनयतु मंगल वा सकल जगल मंगल वा श्रीमन् दिनकर किरण निबोधित नवनलिन जल निविच्छ कृष्ण काले वसतु पर्जन्य पृथिवी सस्यशालिनी देशतं क्षोभरहितो ब्राह्मण सन्तु निर्भया। अपुत्र पुत्रिण सन्तु पुत्रिण सन्तु पुत्रिण निर्धन साधन सन्तु जीवन्तु शरदं शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चुदोर कथा प्रसङ्ग। या कुन्देतु तार सारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिः दैव सदा वन्दिता या पाति सरस्वती भगवती निशेष कायेन वाचा सिन्धुता बुद्ध्यात्मना वा पतिति सुभाग करोमि यत् सकलं परस्मै नारायण समर्पयेत।